चोरहरू मेरो झोला खोइ, बोल बोल भनेको, बोल छिटो, तेरो टाउको नि फुटाइदिन्छु।
तँ होइन मलाई हात खुट्टा भाँचेर जिन्दगीभर जेल चढा भनेको।
हो दाइ, मैले रिसको आवेशमा भनेको थिएँ, तपाईँले नि सही बाटो हिँडेको देखाएको थिएन, मैले त्यही भएर भनेको सुध्रिनु होला भनेर, तर हजुरले नराम्रो सोच्नु भएछ।
कतै दुःख पाउनुभयो कि मेरो बाबाले? सुख शान्ति पाउँछ, आफ्नो घर गरेर खानु छोरी भनेर पठाउनु भएको थियो बाबाले। म पनि गएकी थिएँ, तर सासूको ती वचनहरूले र राजको बेहोराले मलाई फेरि पनि पहिलेको जस्तै हुन बाध्यता बनायो।
तपाईँले जेल पठाउने मान्छे मैले चिनेको छु। मैले एकचोटि त्यसलाई सुट पनि गर्न खोजेको थिएँ, तर साले बाँच्यो।
ए, त्यो युवा नेतालाई सिद्ध्याउनको लागि मैले पैसा खर्च गरेको थिएँ, मासु र भात खाने गरी चाहिँ मैले पैसा पठाएको थिएँ, त्यति पनि काम गर्न सकेनौ।
ओइ तँलाई के भयो? ओइ कति दिन भयो भात नखाएको तैँले? गाउँलेहरू सबै खेदाएर यहाँ सुतिरहेको छु, त्यत्रो डकुमेन्ट हराएको छ, के गर्छ सब? नरो नरो, 3-4 दिनपछि हामी पैसा कमाउनु बस्छ अनि खाने हो। गाउँले खेदै खेदै छ हामीलाई। ए तँलाई भोक लाग्यो? ए जङ्गलमा तँलाई जे भने फलफुल खोजेर पनि म खुवाउने जिम्मा मेरो छ, तर झोला जसरी गाउँको झोला जसरी खोजेर ल्याउनु पर्यो। रमेश भने कहाँ छ त्यो? अहिलेसम्म भेटाइस् तैँले? अहिले म खोज्न हिँड्छु, यहाँ बस है। फल त रहेछ, अब टिप्ने कसरी यत्रो ठुलो रुखमा चढेर? ओ my God, tiger कराएको छ त यो जङ्गलमा, के हो? ओ भागै साइकल टुला।
तँलाई काली मलाई दुःख दिए तिमीहरू गाउँले मिलेर होइन?
ए हजुर, मलाई केही नगर्नुहोस्, मैले केही गरेको छैन। सबै गरेका अहिले आएका नेताहरूले हो, नयाँ नेताहरूले गरेका हुन्, गाउँलेहरू मिलेर गरेका। मलाई छोडिदिनुहोस् हजुर, मलाई छोडिदिनुहोस्, मैले हजुरलाई केही दुःख दिएको छैन।
सब कुरो मलाई थाहा छ, सब तिमीहरूलाई कसले उचालेको छ भन्ने कुरो नि सब मलाई थाहा छ। अब हेर, हेर्दै जाओ, अब एक एक गरी म के गर्छु भन्ने कुरो मलाई मात्रै थाहा छ। पख, तिमीहरूले दैनिक अब चाहिँ सपना देख्छौ, अब मलाई गुन्डा बनाएरै छोड्यौ तिमीहरूले। म राम्रो काम गर्दा गर्दै पनि तिमीहरूले मलाई गुन्डा बनाएर छोड्यौ के होइन?
ए हजुर, मलाई छोडिदिनुहोस्, मैले केही बिगार गरेको छैन तपाईँलाई।
यी गाउँलेले मिलेर सबै नेता मिलेर गरेका मात्रै हो, म त यत्तिकै साइकल मात्रै भएको हजुर, मलाई छोडिदिनु।
अझ हात जोडेर होइन भन्छस्, बाँकी हुन्छस्। ल हेर, अब मैले के गर्छु भन्ने कुरो अब थाहा हुन्छ तँलाई।
मलाई के दोष आइरहेको, मलाई के दोष आइरहेको यी गाउँलेले गर्दाखेरि, मलाई के दोष आइरहेको।
ल हेर, अब हेर्दै जा। ल अब के गर्छु अब थाहा हुन्छ।
छोड्दे छोड्दे छोड्दे, आखिर भएर गुन्डाकै उ देखाइ छैन तैँले।
ल छोड्दिन। तिमीहरूले बनाएको हो गुन्डा।
यस्ता पनि नेता हुन्छन्, त्यस्ता पनि नेता हुन्छन्, किन दुःख दिन्छस् मलाई? के चाहन्छस्?
अझ बोल्छस्, अझ बोल्छस्। तिमीहरूले गुन्डा बनाएको होइन मलाई,
हामीले मात्रै तँलाई गुन्डा बनाएको हो, तँ पहिल्यैदेखि गुन्डा थिइस्, गुन्डा भएर त आज चिसो खोरमा जानु पर्यो। बच्चा मलाई यस्तो दुःख दिन्छस्?
बनाएको तिमीहरूले हो गुन्डा। म पहिला नेता थिएँ, राम्रो काम गरेको थिएँ, तिमीहरूले गर्न दिया हो? तिमीहरूले लगाएर थुनेका हो, तिमीहरूले मलाई गुन्डा बनायो।
त गतिलो भएको यदि यत्र समाजले तँलाई लज्जा हुन्थेन।
बढी बोल्छौ काट्छौ है।
अब
छोरी मान्छे मात्रै भएर म छोड्या हो, नत्र अरू जस्तो भएको भए यही सिद्धाइदिन्थे। कुरो बुझिस्? अब आइन्दा यस्तो गरिस् भने राम्रो हुने छैन।
के भयो यहाँनिर दिदी? के भयो तपाईँलाई?
के भयो दिदी? के भयो दिदी?
मलाई गुन्डाले कुट्यो, मलाई गुन्डाले कुटेको, मलाई लच्चार पचार पारेर कहाँदेखि दौडाउँदै ल्याएर मलाई यहाँ जब्बर हान्यो।
अनि किन कुटेको त यसरी? होइन, यहाँ के हुन थाल्यो हाम्रो गाउँमा छोरी मान्छेलाई नि? अरे रामा,
अब त्यसले दुःख दिनु थालेछ, फेरि त्यसलाई जेल हाल्नुपर्छ सबैजना मिलेर।
एक्लै दुख्लाई त छोरी मान्छे हिँड्न नै नहुने भयो।
त्यही त।
तेरिके बिस्तारै उठ्नु। कता गएर आउनु भएको थियो? अरे रामा,
म बजार गएर आएको थिएँ, बाटैमा अपहरण गरेर मलाई कति लकट्यो।
त्यसलाई छोड्नु हुँदैन। अब केटी मान्छेहरू छोरी मान्छेको संरक्षण गर्ने ठाउँमा सहायता गर्ने उल्टो एक्लै बनाएर यस्तो जङ्गलमा ल्याएर कुट्यो, त्यसलाई म छोड्दिनँ। अब अनुसन्धान गरेर हेर्नै पर्छ।
एक्लै भेटेर के एक्लै भेटेर
ल जाउँ, बिस्तारै जाउँ, त्यसलाई छोड्नुहुन्न, बिस्तारै हिँड्नु।
ल जाम दिदी जाम, त्यसलाई सबै मिलेर छोड्नुहुन्न, जेल हाल्नुपर्छ त्यसलाई फेरि पनि।
त्यसलाई लगेर झ्यालखाना खोज्नुपर्छ फेरि।
ल हुन्छ दिदी हुन्छ, ल हिँड्नु हिँड्नु
बिचरा हेर, एक्लै बनाएर।
त्यसलाई नचोड हामी है, नचोड्नु त्यसलाई।
के भयो? के लडेको हो क्या? बिस्तारो जाउँ, यो झोला सोला टिप्ने काम नगर्नु, मान्छेले भनेको मान्नु, बेलामा पकाएर खानु है।
हाँ जी, क्या बोल रहा है आप? वो 1950 के संधि के बारे में बोल रहा है। वो क्या है कि वो काला पानी लिपुलेख है ना, वो तो नेपाल के जगह है। नेपाल के ये जगह में आप लोग क्या क्या कर रहा है? नेपाल के जगह कब्जा करने के लिए इंडिया को हमने नहीं दिया। हमारा देश है, हमारा देश का जगह है वो। नेपाल के भूमि में बाहर देश के लिए अच्छा नहीं है। पूर्व के टिस्टा से पश्चिम के कागड़ा तक सब नेपाल की भूमि है। आप लोग नेपाल के भूमि में जो कब्जा कर रहा है ना, वो छोड़ दीजिए, क्योंकि मैं वही पढ़ के पली बड़ा हूँ। नेपाल और भारत में रोजी रोटी का संबंध है, हम भी वही चाहता हूँ। एक आपस में देश में सुमधुर होना चाहिए, मिल के जाना चाहिए, नेपाल की भूमि में कब्जा करके नहीं। ठीक है ना? ठीक है, हाँ जी, ओके।
नेताज्यू नमस्कार। यो हाम्रो पुरानो नेताका झोले कार्यकर्ताहरू गुन्डाहरू जेल तोडेर भागेर गाउँघरमा पसेर छोरीचेलीलाई दिनु दुःख दिइसके। त्यही भएर हजुरले यसरी घरमा बसेर हिन्दीमा बात गर्ने अनि उता इन्डियाले चाहिँ नेपालमा आँखा गाड्ने, यो पाराले त देश चल्दैन नि नेताज्यू।
हजुरले पिर मान्नु पर्दैन बा। अब मैले त यो गाउँ मात्र होइन, 14 अञ्चल 77 जिल्ला सबै बनाउने तर्खरमा लागेको छु। ओहो, पछि ती पुराना नेताका झोले कैदीहरू जेलबाटै भागेछन्, गाउँका छोरीचेलीहरूलाई दुःख दिइसके। म तिनीहरूलाई छोड्दै छोड्दिनँ। जेल भनेर सानो जेलमा लगेर कोचेको भागेछन्, अब ठुलै जेलमा लगेर कोच्न पर्यो। यिनीहरूको त फाइलहरू तपाईँहरूसँग छ नि, के भयो त?
त्यो फाइल हजुर खोजी कार्य जारी छ।
अझै फाइल खोज्ने कुरा जारी छ भन्नुहुन्छ? त्यो फाइल नभइकन ती कैदीहरूलाई त फेरि जेल हाल्न सकिँदैन। फेरि त्यो फाइल चोरेर लाने यही लाटो हो भन्नुहुन्थ्यो। झोला फाइल खै? अब बा त्यो कैदीहरूलाई फेरि जेल हाल्नको लागि त्यो फाइल चाहिन्छ। फाइलमा यथेष्ट प्रमाणहरू छन्। यो लाटोलाई जसरी पनि खोज्न भनेर त्यो फाइल ल्याउनुहोस्। फाइल नभइकन यो काम बन्न सक्दैन। बर्बादै भयो नि। त्यही फाइल नभएर कैदीहरू जेलबाट भागे, गाउँलेलाई दुःख दिए, चोरी डकैती गरे, संसार ध्वस्त बनाइसके। तिनीहरूलाई जसरी पनि जेल हाल्नु पर्यो के बा? फाइल खोज्न जानुहोस् त तुरुन्त। अब त्यो फाइल कहाँ छ? उसलाई लिएर जानुहोस् त।
ल
उता इन्डियनले लिपुरेकलाई काला पानी खाएर ध्वस्त बनाइसके, यता कैदीहरूलाई जेल हाल्नुपर्ने फाइल हराएर टेन्सन गराइसके। मैले पनि यो देशको भविष्य बनाउन नसक्ने भएँ।
अनि अस्ति त्यो झोला लाने रमेश खै त? आज ल्याउँछु भन्छ, भोलि ल्याउँछु भन्छ, कहिले ल्याउँदैन। रमेश खै त? ओइ रमेश खै रमेश? यो बाटोघाटोमा फोहोर मैला नगर भनेको होइन? रमेशलाई भेट्टाएर त्यो फाइल लिएर त्यो कैदीहरूलाई थुन्नुपर्छ। ल त्यो झोला खोज्नु जाउँ, छिटो जाउँ। ल हेर, यो असारको घाम बेसमारी लागेको छ। आइए कस्तो गर्मी भएको हो, यस्तो टोटाइलो घाम लागेको छ। हात जिउ पोलेर हिँड्न पनि सकिँदैन। ओइ आइज न आइज। लौ यो लाठो पनि भागेछ। त्यो फाइल कहाँ खोज्न जाने होला त? के भुरमा हत्तेरी यस्तो, अब के गर्ने होला म? अब एक्लै भए पनि जानु पर्यो।
त साला जगल्टे काल कोठरीबाट भागिस्, भएन भनेर अफिसरमाथि साङ्घातिक हमला गरिस्, अहिले म माथि हमला गर्दैछस्। तँ कहिले पनि नसुध्रिने भइस्। तँलाई अब केही न केही गर्नु नै पर्छ। कति कालो कर्तुतहरू गर्दै हिँड्छस् है, कहिले हो त सुध्रिने, कहिले आउँछ तेरो समय? अझै पनि होस आएन तेरो?
तैँले मलाई बिग्रेको देखिस् नि, जब दिन त यो गाउँमा भित्रिस् त्यही दिनदेखि मेरो कालो दिन सुरु भयो। तँ र तेरो साथी मिलेर मलाई त्यो कालकोठीमा लगेर बन्धक जब राखिस् नि, अब तेरो काउन्ट डाउन सुरु भयो, नत्र राम्रो हुने छैन, बुझिस्?
तँलाई त काल कोठरीमा पुर्याएर एकदम ठिक गरिएको थियो। धेरै चुरीफुरी नगर, गाउँका सोझा साझाहरूलाई ठग्ने, विदेश पठाउँछु भन्दै पैसा खाने, तँ जस्ता मान्छेलाई त्यही ठाउँ नै बेस्ट हो।
तैँले गर्दा 2 महिना 29 दिनसम्म त्यो कालो कोठामा मैले दिन बिताउनु पर्यो। मेरो परिवार, मैले गरेको कामहरू चौपट पारिस, मरौँ कि बाँचौँ भइरहेछ। के गरौँ म?
तँ जस्ता खराब मान्छे मर्दा नै बेस हुन्छ। तँ जस्तै खराब मान्छेहरूलाई चुनी चुनी सजाय दिनको लागि म यो गाउँमा आएको र हाम्रो देशको भाग्य बनाउनको लागि हामी यो काम सब गर्दैछौँ। अझै पनि समय छ, सुध्रिने मौका पाएको छस्, सुध्री, होइन भने माथिकै जेलमा जान्छस्। यसलाई यसको फाइल खोलेर कारबाही नगरिकन भएन र यसलाई माथि सेन्ट्रल जेलसम्म पुर्याउने काम मेरो भयो।
पानी लिन गएको मान्छे 3 दिन भइसक्यो, अहिलेसम्म आउँदैन। म यो जङ्गलमा कन्तमूल खाएर बाँचिरहेको छु। होइन, कतै गाउँले र पुलिस मिलेर यसलाई चौकीमा त लगेनन्। मेरो भाइ कहाँ छस् त? अब के गर्ने होला मैले? कहाँ गएर खोज्ने हो मेरो भाइलाई? कति गाह्रो भयो होला। राम्रो मान्छे थियो, मेरो सहारा भनेकै त्यही भाइ हो। अब मैले के गर्ने?
हो, तिमी को? छोरी, तिमी यो अवस्थामा?
हो बाबा, हजुरले जे देख्नुभयो त्यही नै साँचो हो। अनि
यत्रो दिनसम्म कता हराउनु भएको थियो तपाईँ? मैले कति खोजेँ गाउँमा।
अनि राज ज्वाइँलाई के भयो?
ओ बाबा, के भएको छैन त्यो राजलाई? अनि राज र त्यसको आमाले मलाई वास्ता नि गरेन। मलाई दिनरात टोकेसो गरे आमाले, घरमा बस्नु पनि दिएन। र त्यो धोकेबाज फेरि पनि धोका दियो मलाई। मैले हजुरको साथ छोडेर सहरमा खोज्नु पनि गएँ, तर मैले भेटिनँ बाबा। अनि मैले हजुरलाई भनेकै थिएँ त्यो दिन कि म त्यसको नाममा विधवा भएर हिँड्नेछु र यो गाउँ समाजको मुख बन्द गर्नेछु भनेर। बाबा, हजुरले त मेरो कुरा बुझ्नुहुन्छ नि। अब यो मेरो रूप, असली रूप नै यही हो बाबा।
ए भनेपछि त्यो राजले फेरि तिमीलाई धोका दियो होइन त? त्यसको आमाले पनि तिमीलाई बसी खान दिएन। तिम्रो बाबा छ जिउँदै, धन्दा नमान छोरी, म छु। तिमीलाई म राम्रो ज्वाइँ खोजेर झैँ झैँ पञ्चे बाजा बजाएर बिहे गरिदिन्छु, बुझ्यौ?
बाबा, फेरि नि बिहेको कुरा नगर्नुहोस् तपाईँ। म त्यो राजको नाममा जिन्दगीभर विधवा भएर मेरो जीवन कटाउने छु म, तर म बिहे गर्दिनँ। बुझ्नुभयो तपाईँले?
हेर छोरी, यो धोकेबाजको संसारमा तिम्रो प्रेमको कुनै औचित्य रहेन। पिर नमान, तिमीलाई जसरी सानोदेखि मैले हुर्काएको थियो त्यसै गरेर बुढेसकालसम्म हुर्काउने छु।
हस् बाबा, त्यही भएर त म हजुरलाई खोजेर घरमा फर्केर आएकी। बरु हजुरलाई भोक लाग्यो होला, खाजा खाने हिँड्नु बाबा, घरमा म बनाउँछु।
छोरी सुन, म अहिले घर जान मिल्दैन, समय मिलेपछि म आफै आउनेछु। मलाई अलि हतार छ, म अहिले लागेँ, तिमी जाऊ, म पछि आउँछु।
हस् बाबा।
गाउँभरिका चेलीबेटीहरूलाई ती कैदीहरू फुस्केर आएर दुःख दिइरहेछ। हामीले यो यिनीहरूलाई समात्ने भनेर फाइल एउटा तयार गरेको थियो, त्यो पनि लुटेरहरूले लुटेर हात परेको छैन। काम गर्न गाह्रो भइरहेछ यहाँ। तिनीहरूलाई कसरी समात्ने र यो समस्याको समाधान गर्नु पर्यो। यो गाउँभरिको हल्ला मचाएको छन् तिनीहरू उठेर। ल सर, उहाँलाई जिम्मा लगाएको पनि अहिलेसम्म उहाँले खोजिराख्नु भएको छ, पत्तो लगाएको छैन। त्यही कामको लागि हजुरहरूलाई यहाँ भेला गरेको मैले।
हो, त्यो फाइल त जसरी पनि खोज्नु पर्यो। त्यो कैदीहरूले मिलेर सबै गाउँलेलाई दुःख दिएर हैरान भयो, जसरी पनि त्यो फाइल चाहिँ खोज्नु पर्यो।
ए, त्यो फाइलको कुरो पो रहेछ। हामीले त्यो फाइल खोज्छु भनेकै छौँ, त्यसलाई जसरी भए पनि हामी खोजेरै छोड्छौँ, होइन त भाइ?
हजुर, हामी लागि परेका छौँ। त्यो फाइलको लगभग लगभग अब हामी नजिकै पुगिसकेका छौँ। रमेश भन्नेले लगेको छन् रे, ती रमेशलाई हामी खोज्दैछौँ, भेटी चाहिँ राखेको छैन। हिजो मात्रै थाहा भयो कि रमेशसँग छ त्यो झोला भन्ने कुरा। अब पहिला चोर्ने त्यो लाटो अर्कोले, तिनीहरूले त पैसाको लागि लगेका थिए, पैसा नभेटेपछि उनीहरूबाट कसरी त्यो झोला चाहिँ रमेशसँग पुगेछ। रमेशलाई खोज्दैछौँ हामी।
हामीले मान्छे पत्ता लगाइसकेका छौँ, तपाईँहरू ढुक्क हुनुहोस्, चिन्तै गर्नु पर्दैन। हामी त्यो फाइल त्यो रमेशलाई भेटेर हामी जसरी पनि तपाईँहरूलाई बुझाउँछौँ।
फाइल फाइल ल्याउँछु भनेर पनि हुन्छ र? जेलबाट कैदीहरू भागेर आएर यहाँ गाउँको चेलीबेटीलाई बेसरी दुःख दिएको छ। अनि कसरी चाहिँ गाउँको विकास हुन्छ? जसरी हुन्छ यिनीहरूलाई जेलमा कोच्याउनै पर्यो, नत्र काम बन्दैन। तपाईँहरू युवा नेता भएर फाइल खोज्ने काम अहिलेसम्म खोज्न सक्नु भएन? के हेरेर बस्नुभएको? यस्तो चालले कसरी देश बन्ने?
तपाईँहरू पिरै मान्नु पर्दैन, तपाईँहरूको फाइल पनि आउँछ, देश पनि बन्छ।
यही झोला त हो नि होइन बुवा?
हजुर यही हो नि।
अनि ल thank you, good bye.
ओहो भाइलाई धन्यवाद, यसको लागि कति खोजिरहेको थिएँ मैले।
झोला त खाली छ, बर्बाद बनायो।
होइन यो कसरी भयो? यत्रो कागजात थियो त यो झोलामा, किन बोल्नुहुन्न? बोल्नु न मलाई।
खै
बर्बादै हुन्छ यो त, यत्रो कागजातहरू थियो।
त्यो झोलामा तल छ।
ऊ बोल्न पनि नसक्ने रहेछ। लौ न हजुर, यो त हुँदै भएन, छिटो खोज्नु पर्यो मेरो कागजातहरू, बर्बादै हुन्छ यो भएन भने त।
झोला आयो भनेर खुसी भएको, झोला रित्तै छ।
यसले अब यो बोल्न जान्दैन, यसलाई यसको साथी छ नि लगेको भन्ने कुरो गरेको थियो, त्यो साथीले चाहिँ गेम खेलेर अर्को झोला पठाइदियो होला कि। अब हामी त्यसलाई खोजेर त्यसलाई लिएर आउँछौँ।
होइन हजुर, जसरी पनि खोज्नु पर्यो, यो ढिला गर्ने कामै होइन। यति दुःख पाएको छ हामीले यहाँ, गाउँभरि सबैले मलाई टर्चर दिन आउनुभएको छ।
अर्को अर्को
झोलाभित्रको सामान
ल सर, छिटोभन्दा छिटो मलाई यो फाइल हातमा चाहियो। यहाँ एकदमै बर्बाद भइसकेको छ यो गाउँमा। जसरी पनि त्यो फाइल त खोज्नै पर्यो, झोला मात्रै रित्तो ल्याएर त भएन, म कामै बनेन यहाँ।
ल यसले काम गर्न सकेन होइन, झोला पाएपछि अवश्य फाइल पाइन्छ, तपाईँहरू टेन्सनै नलिनु, म जसरी पनि खोज्छु हामी। यसले काम गर्न सकेन त गइहाल त, जा गइहाल, गइहाल गइहाल गइहाल, तपाईँहरू टेन्सनै लिन पर्दैन, हामी काम गर्छौँ होइन, यो फाइल जसरी लिएर आउँछौँ।
हामी मान्छेहरू खटाएका छौँ त्यो खोज्न अनुसन्धान गर्नको लागि, चिन्ता नगर्नुहोस्। झोला आइसकेको छ, फाइल आज या भोलिभित्रमा आउँछ।
अब देख्यौ त, फाइल भनेर रित्त झोला लिएर फाल्यो। अब यस्तो चालले कसरी भाग्य बन्ने? म पनि हेर्छु हाम्रो भाग्य कसरी बन्दो रहेछ तिमीहरूको यस्तो चालले।
नातिनु न मुखिया साहब, अब ब्याग त फेला पारेको छ, फाइल पनि त फेला पारिहाल्छ नि, उहाँहरूले खोजिहाल्नुहुन्छ नि।
फाइल हामी खोज्छौँ भनेकै छौँ, खोजी पनि राखेकै छौँ। हजुरहरूले अत्याएर फोर्स गरेर भर्खरैको भर्खरैले भनेर त त्यो आउँदैन। मैले अब भनिसकेँ अघि 2 दिनभित्रमा हामी त्यो फाइल बुझाउँछौँ भनेर। आज या भोलि तपाईँहरूको सामुन्ने हामीले त्यो फाइल पेस गर्ने नै छौँ।
कसरी ल्याउँदो रहेछ फाइल, म पनि हेरौँला नि।
फाइल हामीले ल्याइसक्यौँ फाइल। यही हो फाइल। मैले त अझै ती कैदीहरूको बारेमा सब पढिसकेँ। त्यसमा त 3-4 जना मात्र होइन, 50औं जना रहेछन्। ती सबलाई जेलको हावा खुवाउनुपर्छ।
धन्यवाद।
धन्यवाद पनि मलाई होइन, आज यो रमेशले राम्रो काम गर्यो। हजुरहरूको छ नि त्यो झोला चोरेर लिएर गएको मान्छेसँग खोसेर यो फाइल ल्याउने यही रमेश हो।
ल भाइलाई धेरै धन्यवाद। यसको लागि कति लागि परिरहेको थिएँ म, कहिले चाहिँ यहाँ अनुसन्धान गर्नु पर्यो हातमा फाइल आएपछि भनेर काम धेरै ढिला भइसकेको थियो।
अब ढुक्क हुनुहोस्, अब यी कैदीहरूलाई हामी काम गर्छौँ, अब हामी जेल खोज्छौँ। फाइल आइहाल्यो तपाईँहरूको फाइल, राख्नुहोस्।
ल धन्यवाद।
यो फाइल कसलाई बुझाउँ कसलाई बुझाउँ भइरहेको थियो, उहाँ नेताज्यूलाई भेटेँ, उहाँलाई नै मैले जिम्मा लगाएँ।
हो, म पनि तपाईँहरूले भनेअनुसार यो फाइल खोज्नको लागि 5-6 दिनदेखि खाइ नखाइ लागि परेको थिएँ। अनि त्यो हाम्रो एकजना साइको डिलक्स भन्ने भाइले भन्दै थियो, रमेशले फाइल लिएर गएको छ, झोला खोसेर लिएर गएको छ भन्थ्यो। म त्यसैको पछि लाएर गएँ, तर साइकोलाई भेटिनँ। आज रमेशलाई भेटेर यो फाइल लिएर आएको छु। जे होस्, हाम्रो रमेश भाइले राम्रै काम गरेको छ, उसलाई पनि अब यो देशको बारेमा केही सोच्नुपर्छ। ल ठिक छ, फाइल हामीले खोजेर ल्याइसक्यौँ। अब यसमा जतिले गल्ती काम गरेका छन् ती सबैलाई अनुसन्धान गरेर तपाईहरूले राम्रोसँग सजाय दिनुहोला। अहिलेलाई हामी निस्किन्छौँ।
हस् हस्, नमस्कार। अब फाइल पनि पाइयो। अब छिटोभन्दा छिटो त्यो कैदीहरूलाई ल्याएर थुन्नु पर्यो। धेरै दुःख दिइसकेका छन्। अब काममा लागिहाल्नुपर्छ भोलिदेखि नै। ल हजुरलाई जिम्मा लगाएको छु, सबै रेकर्ड छ त्यहाँ, एक एक छानबिन गरेर छिटोभन्दा छिटो जेल खोज्नु पर्यो, नभए सखापै गर्छन् यहाँ गाउँमा।
अब तपाईँहरूको काम सबै यसमा आइसक्यो, पुरा पनि भइसक्यो। ढुक्क हुनुहोस्। अब हामीले के के गर्नुपर्छ, कसो गर्नुपर्छ हामीलाई छोडिदिनुहोस्। कोही बच्दैनन्, कोही उम्केर जाँदैनन् अब कतै। हामी कारवाही गर्छौँ। ल हामी अब निस्किन्छौँ, हामी कारवाही गर्छौँ है त।
हस् हजुर, हस्।
हामी लाग्यौँ।
तपाईँहरू ढुक्क हुनुहोस्, यो काम सफल हुन्छ।
छोरा, अब बल्ल ढुक्क भयो। अब सोचे जस्तो काम पनि भयो। यत्रो दिन हराएको फाइल पनि भेट्यो। अब चाहिँ काम छिट्टो गर्नु।